दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारश भट्टराई। यति बेला म भरतपुर अस्पतालमा आएको छु चितवनमा। यो एकमुष्ट पैसा पठाउनु भएको छ 50,000 रुपियाँ कञ्चनको स्वास्थ्य लाभको लागि, कञ्चनको उपचारको लागि। यो लिनुहोस्।
हिजोको दिनमा त गएर अब दबाई लिन जाँदा पैसा नहुँदा अब के गरेर बचाइएला भन्दा त्यति बेला पनि हामीलाई रुनुभन्दा उपाय केही थिएन, आफूसित थिएन।
हो, कति गाह्रो थियो, तपाईँहरूसँग पैसा थिएन, एकदमै गाह्रो थियो।
हेर्नुहोस् 2.5 लाख रुपियाँ ऋण खोजेर उपचार गरियो, त्यसले चाहिँ बढी पोलिराखेको थियो।
हजुर।
अब सबैतिर कञ्चनको लागि हामी यो गर्छौँ भन्दाखेरि उहाँहरूलाई भगवान् पशुपतिनाथले रक्षा गरून्।
दर्शकवृन्द, आज मैले 2,42,604 रुपियाँ लिएर यति बेला भरतपुर अस्पतालमा आएको छु दर्शकवृन्द, जहाँ कञ्चन तिमिल्सिनाको उपचार भइरहेको छ। होइन, तपाईँले धेरै दिनदेखि खाना पनि खानुभएको थिएन। हिजो मैले बुझ्दाखेरि चाहिँ खाना खानुभयो खानुभएन हजुरले? खाना चाहिँ खानुहोला।
आज मैले गएर रोटी खाएको गएर।
हजुर। दर्शकवृन्द, आज म यहाँ आउँदाखेरि कञ्चनको मम्मी केही रूपमा चाहिँ खुसी देखिनुहुन्छ, किनभने कतै कञ्चनको उपचारको लागि पैसा नपुगेर नै कञ्चनको उपचार नहुने हो कि, कञ्चनलाई के हुने हो कि भन्ने ठुलो चिन्ता थियो। तर आज त्यो चिन्ता बिस्तारै मेटिँदैछ, किनभने धेरै ठाउँबाट जब हामीले भिडियो प्रस्तुत गऱ्यौँ, सहयोगको अपिल गऱ्यौँ, अपिल गरिसकेपछि धेरै ठाउँबाट कञ्चनको लागि भनेर धेरै पैसाहरू पठाउँदै हुनुहुन्छ। जस्तो यो भरतपुर अस्पतालमा तपाईँ आउनु भएको छ उपचारको लागि होइन, यहाँ राखिएको छ बाबुलाई, जस्तो यहाँबाट पाउने उपचार कतिको राम्रो पाएको छु जस्तो लागिरहेको छ तपाईँलाई अहिले? हामीले खाता खोलिदिनेछौँ, त्यस पछाडि उहाँको अकाउन्ट नम्बर चाहिँ हामीले स्क्रिनमा राखिदिनेछौँ र सिधै उहाँलाई पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ, कञ्चनको मम्मीलाई पनि। यदि तपाईँलाई अरू कुरा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्।
मैले भन्नु त्यति नै हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा यहाँसम्म सबैले थाहा पाउनु भएको हो। हजुरहरूले सबैतिर फैलाइदिनु भयो, उहाँहरू फैलिएर सबैले गरिदिनु भएको छ। त्यो हर्सेलाले पनि कोही न केही हुन्छ।
हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारश भट्टराई। यति बेला म भरतपुर अस्पतालको प्राङ्गणमा छु, चितवनमा रहेको भरतपुर अस्पतालमा आएको छु। दर्शकवृन्द, हामीले कञ्चन बचाउ अभियान सुरु गरेका थियौँ हिजो मात्रै र हामीले केही रकम कञ्चनको उपचारको लागि भनेर यो परिवारलाई दिएका थियौँ। आज त्यो रकम परिवारलाई हस्तान्तरण गरिसके पछाडि थुप्रै ठाउँबाट कञ्चनलाई चाहिँ बचाउनुपर्छ भनेर धेरै ठाउँबाट, स्वदेशबाट विदेशबाट कञ्चनको लागि भनेर धेरै पैसाहरू कलेक्सन भएको छ र केही पैसाहरू आउँदै पनि छ र यदि कञ्चनको लागि अझै पनि पैसा आवश्यक छ भने हामी पठाउँछौँ भनेर धेरैले भन्नु पनि भएको छ। आज मैले जम्मै 2,42,604 रुपियाँ जो विदेशमा बस्ने नेपालीहरू र स्वदेशमा बस्ने नेपालीहरूले कञ्चनको स्वास्थ्य लाभको लागि, कञ्चनको उपचारको लागि भनेर पठाउनु भएको छ। आज त्यही रकम हस्तान्तरणको लागि म यति बेला हस्पिटलमै आएको छु। तपाईँले देख्नुहुन्छ फ्रेममा कञ्चनको मम्मी, त्यसपछि सानीमा, हजुरआमा देखिराख्नु भएको छ। म सुरुमा मलाई एकदमै जति बेला पनि डर लाग्छ कञ्चनलाई के भयो कि, कञ्चनको अवस्था कस्तो छ भनेर मलाई जति बेला पनि बुझ्न मन लागिरहेको हुन्छ। म यहाँ आइसके पछाडि उहाँहरूसँग बुझ्छु यो कुरा। सुरुमा म सोध्छु कञ्चनको अवस्था कस्तो छ अहिले?
हजुर धन्यवाद।
हजुर
कञ्चनको अवस्था अब जस्तो अब हिजोको थियो, भेन्टिलेसनमै छ, अहिलेसम्म होस आएको छैन।
हजुर
अब डाक्टरहरूलाई पनि सोधिराखेको छु, सोध्न त अब उहाँहरूले नै अब एउटै जवाफ दिनुहुन्छ, अरू त अब ठिक हुन्छ भन्नुहुन्न, अब भन्न सकिँदैन, बिस्तारै उपचार गर्दै जानुपर्छ, महिनौ लाग्न नि सक्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
आज पनि अब कञ्चनको चाहिँ आफन्तहरू आउनुहोस् भनेर बोलाउनु भयो भित्र, अनि हामीले गएर सरसल्लाह गर्दाखेरि अनि उहाँले भन्नुभयो अब भन्न सकिँदैन, भगवान्कै हातमा हो, अब महिनौ राख्न नै पर्ने हुन्छ भनेर भन्नुभएको छ।
हजुर। जति नै राख्नु परे पनि हामीले चाहिँ कञ्चनलाई चाहिँ फिर्ता पाउनुपर्छ, कञ्चन चाहिँ निको हुनुपर्छ भन्ने हामी सबैको चाहना पनि त्यही नै हो होइन। धेरै नेपालीहरूले यति बेला कञ्चनको स्वास्थ्यको लागि भनेर होइन धेरै कुरा पनि गर्नुभएको छ र कञ्चनलाई छिटो निको बनाउनु पर्यो भनेर धेरैले होइन कमेन्टमा पनि लेख्नुहुन्छ अनि कञ्चनको लागि भनेर धेरै सहयोग रकमहरू पनि पठाउनु भएको छ होइन। अब बिस्तारै ठिक होला, तपाईँहरू पनि नआत्तिनुहोस् है, आमा हजुर पनि नआत्तिनु, हजुरहरू पनि नआत्तिनु होला। पक्कै पनि यो घडीमा तपाईँहरूलाई एकदम गाह्रो छ, दुःखमा हुनुहोस् तपाईँहरू होइन, तर भगवान् छन् होइन, हाम्रो कञ्चनलाई केही पनि हुँदैन, सबै ठिक हुन्छ, बुझ्नुभयो नि?
हजुर हुन्छ, जति जसले जहाँबाट हेरिरहनु भएको छ उहाँहरूले सबैले सहयोग गरिरहनु भएको छ, गरिदिनु भएको छ, सबै उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
किनभने उहाँहरूको पनि अब एउटा कोही भाइ भतिजा छोरा, मेरो मात्रै छोरा नभएर उहाँहरूको पनि भाइ भनौँ न, कसैको अब भाइ होला, कसैको भतिजा होला, कसैको छोरा होला, र त्यति मात्रै नभएर यो देशको पनि छोरा हो।
हो एकदम।
सबैजनाको मायाले, आशीर्वादले, सहयोगले सायद मेरो छोरो बाँच्छ कि भन्ने मात्रै आश छ मलाई।
दर्शकवृन्द, जो नेपाली सहयोगी मनहरू हुनुहुन्छ, जसले जति बेला पनि कुनै एक नेपालीलाई दुःख पर्दाखेरि हमेसा तपाईँले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। आज जसरी कन्चन अनि कञ्चनको परिवारलाई जसरी आपद परिरहेको छ, यो घडीमा पनि तपाईँहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। म तपाईँहरूप्रति जो जसले सपोर्ट गर्नुभएको छ, जो जसले सहयोग गर्नुभएको छ र जो जसले सहयोग गर्छु भनेर भन्नुभएको छ, तपाईँहरूप्रति म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र जो जसले सहयोग होइन, कुराकानी गरेर मतलब हौसला प्रदान गरेर पनि कतिपयले जति बेला हामीलाई फोन गरेर त्यस पछाडि कञ्चनको आफन्तहरूलाई फोन गरेर भन्नुहुन्छ सबै ठिक हुन्छ भनेर हौसला दिने जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु। आज म धेरै भूमिका बाँध्न चाहन्न। कञ्चनको अवस्था बिस्तारै ठिक हुँदैछ, हामी आशा गरौँ कन्चन निको हुन्छन्, कन्चन फेरि पनि पहिलाको अवस्थामा आउँछन्, कञ्चनलाई हामीले पहिलाको अवस्थामा देख्न सक्छौँ। हामी सबैजना भगवान्सँग त्यही प्रार्थना गरौँ होइन, सबै कुरा ठिक हुन्छ। र म धेरै भूमिका बाँध्न चाहिनँ। यो कञ्चनको लागि उपचारको लागि भनेर विदेशबाट स्वदेशबाट पैसा पठाउनु भएको छ। आज त्यही पैसा लिएर चाहिँ म यति बेला हस्पिटलमा आएको छु। दर्शकवृन्द, म जतिले पैसा पठाउनु भयो, खाइ नखाइ भएर हुन्छ कि जसरी हुन्छ पैसा पठाउनु भयो, उहाँहरूलाई म फेरि पनि सम्झन चाहन्छु र उहाँहरूको केही नाम र कति पैसा पठाउनु भयो, कहाँबाट पठाउनु भयो, म त्यो पनि उल्लेख गर्न चाहन्छु, त्यो पनि म प्रस्तुत गर्न चाहन्छु। र जम्मा जम्मै 2,42,604 रुपियाँ चाहिँ हिजोबाट हामीले हिजो भिडियो बनाएर केही पैसा कञ्चनको परिवारलाई कञ्चनको स्वास्थ्य लाभको लागि केही पैसा सहयोग गरेका थियौँ। त्यो पैसा सहयोग गरिसके पछाडि हामीले त्यो भिडियो प्रसारण गरिसके पछाडि हिजोबाट आजसम्म लगभग 2,42,604 रुपियाँ चाहिँ कलेक्सन भएको छ। यो सबै नेपालीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यो पैसा हस्तान्तरण गर्दै उहाँहरूको नाम पनि म चाहिँ भन्न चाहन्छु। सुरुमा मनु राई, जो चाहिँ सुनसरी चतरा पूर्वबाट पठाउनु भएको छ, उहाँले चाहिँ कञ्चनको स्वास्थ्य लाभ होस्, कञ्चनको उपचारको लागि भनेर 2000 पठाउनु भएको छ, यो लिनुहोस् त। र अर्को चाहिँ युएसएबाट पैसा पठाउनु भएको छ, कञ्चनको स्वास्थ्य लाभ होस्, कञ्चनलाई चाहिँ राम्रो होस् भनेर कञ्चनको उपचारको लागि युएसएबाट डाँफे युवा समाजकी अध्यक्ष जो रोसमा दिदीले पनि युएसएबाट चाहिँ 5736 रुपियाँ पठाउनु भएको छ, यो पनि लिनुहोला। र युएसएबाटै अर्को सहयोग आएको छ माया शेर्पा, जो युएसएमा बस्नुहुन्छ, उहाँले चाहिँ 30,000 यो रकम कञ्चनको उपचारको लागि पठाउनु भएको छ, यो पनि लिनुहोला। र अर्को सीतागिरी पोखरा रत्ननगर चोक, हाल चाहिँ फ्रान्स पेरिस बस्नुहुन्छ उहाँहरूको परिवार, र उहाँहरूले चाहिँ कञ्चनको यो भिडियो हामीले राखिसके पछाडि धेरै धेरै दुःख पनि मान्नुभयो र छिटोभन्दा छिटो उपचारमा चाहिँ खटिनु पर्यो, सानोतिनो पैसाको अभावले चाहिँ कञ्चनलाई केही हुनुहुन्न भनेर धेरै दुखी जनाउनु भयो। र पारश बाबु, म तपाईँलाई यो पैसा दिन्छु, उहाँलाई चाहिँ दिनुहोला, कञ्चनको मम्मीलाई दिनुहोला भनेर भन्नुभएको थियो। 50,000 पठाउनु भएको छ उहाँले। सीतागिरी पोखरा रत्न चोक, हाल चाहिँ उहाँ फ्रान्सको पेरिसमा बस्नु भएको छ। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले सहयोग गर्नुभएको छ, यो पनि लिनुहोस् 50,000। र अर्को गङ्गा तिमिल सेना पोखराबाट पठाउनु भएको छ। मसँग यति नै पैसा थियो, मैले खाइ नखाइ राखेको पैसा हो, म पनि गरिब मान्छे हुँ, यो समस्या देखिसके पछाडि मैले चाहिँ एकदमै दुःख लाग्यो, मलाई आफ्नै छोरा जस्तो लाग्यो भनेर जुन कन्चन तिमिल सेनाको लागि भनेर गङ्गा तिमिल सेना पोखराबाट पठाउनु भएको छ 1000 रुपियाँ, यो पनि राख्नुहोस्। र दाङ अहिले चाहिँ इन्डियामा बस्नु भएको छ, इन्डियामा बस्नुहुन्छ उहाँ चाहिँ तिला खड्का जो बहिनी हुनुहुन्छ, उहाँले पनि कन्चन दाइलाई चाहिँ निको होस्, छिटै निको होस् भनेर चाहिँ कन्चन तिमिल सेनाको स्वास्थ्य ठिक होस्, कन्चन दाईको स्वास्थ्य ठिक होस् भनेर 1000 रुपियाँ पठाउनु भएको छ, यो पनि राख्नुहोस्। र अर्को पैसा युनाइटेड किङडमबाट पठाउनु भएको छ, यो युकेबाट आएको पैसा हो। उहाँले चाहिँ नाम चाहिँ नभनिदिनु होला, यो पैसा चाहिँ खासमा कन्चन भाइको लागि पठाएको हो, मैले कञ्चनको स्वास्थ्य राम्रो होस् भनेर पठाएको हो, मेरो नाम लिनु आवश्यक छैन भन्नुभएको थियो। 6320 रुपियाँ यो युकेबाट पठाउनु भएको छ नेपालीले, यो पनि राख्नुहोस्। र अर्को चाहिँ युके र हङकङबाट दीर्घमाया राई, अनिता राई र जुना राई मिलेर यो एकमुष्ट पैसा पठाउनु भएको छ 50,000 रुपियाँ कञ्चनको स्वास्थ्य लाभको लागि, कञ्चनको उपचारको लागि, यो लिनुहोस्। र यो भिडियो प्रसारण हामीले जुन जब हिजो भिडियो प्रसारण गरिसके पछाडि थुप्रैले पैसा पठाउँछु पनि भन्नुभएको छ, पैसा आउने क्रम पनि जारी छ। अहिले हामीले जति पैसा कलेक्सन भएको छ त्यो पैसा लिएर आएका छौँ, किनभने यहाँ हस्पिटलमा पैसा चाहिन्छ, यहाँ धेरै पैसा बुझाउनु पनि पर्ने छ, भोलि बिहान पैसाको अभावमा कञ्चनको स्वास्थ्य अवस्था केही बिग्रिने हो कि भन्ने पनि चिन्ता सबैलाई छ, सबै नेपालीलाई छ, परिवारलाई छ। त्यो भएको हिसाबले जति पैसा अहिले उठ्यो त्यो पैसा चाहिँ हामीले यति बेला लिएर आएका छौँ। र जुन यहीँबाट जुन रत्ननगर टाढीको 8 नम्बर चित्रसरी भन्ने ठाउँबाट चाहिँ आउनुभएको थियो अस्मिता लामा र प्रेम लामाको परिवार, र उहाँहरू स्वयं यहीँ आएर यो पैसा 7,000 रुपियाँ उहाँले दिनुभएको छ। यो उहाँको नाम मैले सम्झन चाहेँ। यहीँ हस्पिटलमै आएर उहाँले कञ्चनको मम्मीलाई उक्त रकम 7,000 चाहिँ हस्तान्तरण गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यो सहयोगको लागि। र अर्को एकजना हुनुहुन्छ घोराई 10 नारायणपुर दाङबाट बिमा पुन बुढाले चाहिँ 4,000 पैसा पठाउनु भएको छ कञ्चन बचाउ अभियानको लागि, कञ्चनलाई चाहिँ कञ्चनको उपचारको लागि चाहिँ 4,000 पठाउनु भएको छ। अर्को चाहिँ अमेरिका बस्ने यशोदा रसाइली, जो हाल अमेरिका बस्नुहुन्छ, उहाँले चाहिँ कञ्चनको लागि भनेर, कञ्चनको उपचारको लागि भनेर 85,548 रुपियाँ पठाउनु भएको छ। यो पैसा पनि अहिले प्राप्त भइसकेको छ। जम्मा जम्मै 2,42,604 रुपियाँ हामीले यो कञ्चनको लागि भनेर दिएका छौँ। र धेरै नेपालीहरू मनहरूले कञ्चनले भोगेको समस्या र कञ्चनको परिवारले भोगेको समस्यालाई आफ्नै समस्या सोचेर, कञ्चनलाई आफ्नै छोरा सम्झेर, यो परिवारलाई आफ्नै परिवार सम्झेर पठाउनु भएको छ। तपाईँहरू धेरै नेपाली मनहरूप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले के भन्नुहुन्छ, जतिले सहयोग पठाउनु भयो कञ्चनको लागि भनेर, कञ्चनको स्वास्थ्य राम्रो होस् भनेर जतिले आफ्नै छोरा भनेर कञ्चनलाई पठाउनु भएको छ पैसा, के भन्नुहुन्छ तपाईँले?
उहाँहरू सबैलाई धन्यवाद भन्छु र हजुरहरूकै माया आशीर्वाद सबै हजुरहरूको सहयोगले नै छोरा बाँच्ने छ मेरो भनेर भन्न चाहन्छु।
आमाले चाहिँ के भन्नुहुन्छ, जतिले पैसा पठाउनु भएको छ होइन, आफ्नै छोरा सम्झेर?
हजुर, उहाँहरूले आफ्नो छोरो सम्झेर आज मेरो एउटा टुरो नाति टुरो जस्तो गरिबको बच्चा थियो, फसाएर आज यो जाल झेलमा पारेर यस्तो पारे। उहाँहरूलाई सधैँ पशुपतिनाथले रक्षा गरून्, सधैँ यस्तोमा मन लागिरहोस्, उहाँहरूलाई कहिल्यै पनि भगवान्ले कमजोर हुन नदियोस्, मैले भन्न त्यति चाहन्छु।
हजुर
उहाँहरूको सहयोगले मेरो नाति बाँचेर फेरि पनि पहिलाको जस्तो भएर हिँड्न पाओस्, त्यति छ मेरो आशा। र उहाँहरूलाई सधैँ भगवान्ले यस्तै सद्बुद्धि दिएर सबैको यो गरिरहन पाउन्, उहाँहरूले पनि जहाँ बसेर पनि उहाँहरूलाई कहिल्यै केहीको कमी नहोस्। तर पनि उहाँहरूमा यति दया धर्म नआइदिएको भए आज के हुन्थ्यो के हुन्थ्यो मेरो नाति।
हजुर
उहाँहरूमा यो दया धर्म आइदिएर आज हामीलाई पनि अलिकति हर्सेला बढेको छ, उपचार त गर्न पाइन्छ नि भनेर हामीलाई पनि अलिकति आत्मबल आएको छ।
हजुर
हेर्नुहोस्, किनभने हिजोको दिनमा त गएर अब दबाई लिन जाँदा पैसा नहुँदा अब के गरेर बचाइएला भन्दा त्यति बेला पनि हामीलाई रुनुभन्दा उपाय केही थिएन, आफूसित थिएन।
हो, कति कति गाह्रो थियो, तपाईँहरूसँग पैसा थिएन, एकदमै गाह्रो थियो।
हेर्नुहोस्, 2.5 लाख रुपियाँ ऋण खोजेर उपचार गरियो, त्यसले चाहिँ बढी पोलिराखेको थियो।
हजुर
अब सबैतिर कञ्चनको लागि हामी यो गर्छौँ भन्दाखेरि उहाँहरूलाई भगवान् पशुपतिनाथले रक्षा गरून्, मेरो भन्नु त्यही हो, अरू केही पनि छैन मैले भन्नु। मेरो नातिलाई राम्रो होस्, सबैको आशीर्वाद लागोस्, मैले भन्नु त्यति नै हो। हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा यहाँसम्म सबैले थाहा पाउनु भएको हो, हजुरहरूले सबैतिर फैलाइदिनु भयो, उहाँहरू फैलिएर सबैले गरिदिनु भएको छ। त्यो हर्सेलाले पनि कोही न केही हुन्छ, अलिकति आत्मबल भगवान्ले पनि पुकार सुनिदिनुहुन्छ सबैले गर्दा।
हजुर सबै ठिक हुन्छ, तपाईँहरू नआत्तिनु होला होइन, कञ्चनको स्वास्थ्य लाभ होला, कञ्चन फेरि पहिलाको अवस्थामा फर्किनुहुन्छ होइन। र धेरै नेपालीहरूले यति बेला सपोर्ट पनि गरिराख्नु भएको छ कञ्चनको लागि होइन।
गर्नुभएको छ, धेरैले गर्नुभएको छ,
र हजुर, र जतिले अब फेरि पनि अब यो त जति पैसा उठेको छ त्यो पैसा चाहिँ फेरि हस्पिटलमा चाहिने भएको हिसाबले मैले चाहिँ यहाँ लिएर आएको छु। र जति पैसा अब फेरि पनि पठाउँदै हुनुहुन्छ कञ्चनको लागि भने तपाईँले चाहिँ उहाँको आज हामीले खाता खोलिदिनेछौँ, त्यस पछाडि उहाँको अकाउन्ट नम्बर चाहिँ हामीले स्क्रिनमा राखिदिनेछौँ र सिधै उहाँलाई पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ कञ्चनको मम्मीलाई पनि। यदि तपाईँलाई अरू कुरा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्, त्यसको लागि चाहिँ स्क्रिनमा हामीले सहयोगको लागि चाहिँ नम्बर पनि छोडिदिएका छौँ। र यहाँ तपाईँ जस्तो यो भरतपुर अस्पतालमा तपाईँ आउनु भएको छ उपचारको लागि होइन, यहाँ राखिएको छ बाबुलाई, जस्तो यहाँबाट पाउने उपचार कतिको राम्रो पाएको छु जस्तो लागिरहेको छ तपाईँलाई अहिले?
हजुर,
उपचार राम्रो छ।
यहाँबाट चाहिँ अहिलेसम्म डक्टरहरूलाई दोष दिनु हुँदैन। मैले डक्टरहरूलाई रोइ कराई पनि गरेको छु, भनेको छु। अब औषधिहरूमा चाहिँ डिस्काउन्ट भएको छैन।
हजुर
अब त्यो उहाँहरूले डक्टरहरूले गर्ने कुरो त होइन, त्यो अब डिस्काउन्ट सिस्काउन्ट गर्ने कुरा त उहाँहरूको भएन।
हजुर,
जस्तो अब उहाँले चाहिँ लागि परेर नै सहयोग के अरे गरिरहनु भएको छ। जुन अब एउटा डक्टर एउटा सिस्टरले न दिनमा पनि छोड्नु भएको छैन र रातमा पनि छोड्नु भएको छैन।
जस डक्टरले एउटा बिरामीको लागि जसरी एउटा भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ एकदमै फुल सपोर्ट गर्नुभएको छ एकदमै।
गर्नुभएको छ, अहिलेसम्मलाई गर्नुभएको छ।
हजुर हजुर
मैले डक्टर सिस्टरहरूलाई मैले कुनै पनि दोष दिन्न र अब उहाँहरूले गर्ने जति त गरिराख्नु भएको छ, गर्दा गर्दै पनि अब डक्टरहरूलाई दोष दिने कुरा त आउँदैन।
हजुर
मैले बिहान पनि गएर भने, अनि तपाईँ चिन्ता नगर्नु। अनि अझ मैले डक्टर साहबलाई के भने डाक्टर साहब अब मेरो बाबुलाई के यहाँ ठिक हुँदैन भनेदेखि भन्नुहोस्, अन्त कतै लानुपर्ने पो हो कि मैले भन्दाखेरि डाक्टर साहबले के भन्नुभयो भने तपाईँले औषधिहरू लगेर देखाउनुहोस्, अन्त लगेर अथवा प्राइभेटमा लानु, जहाँसुकै लैजानु, यही औषधि हो, जहाँ लगेर पनि चलाउने, तपाईँले उयो हस्पिटल फेरिन्छ, बेड फेरिन्छ, त्यति मात्रै हो।
हो
तर जहाँ गए पनि गर्ने उपचार यही हो। हामीले लागि परेर गरेका छौँ बाबुलाई। अब कतिको हुन्छ बाबुलाई त्यो त भगवान्कै हातमा छ भन्नुभएको छ।
जस राम्रो तरिकाले जसरी होइन उपचार गर्नुपर्ने हो होइन, त्यो हिसाबले चाहिँ गरिराख्नु भएको छ।
हजुर, गरिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, किन भन्दा मेरो छोरालाई लागि परेरै उहाँहरूले गरिदिनु भएको छ। अझै पनि मेरो छोरालाई केयर गरिदिनु होला डक्टर र सिस्टरहरूले पनि। म त आमा हो होइन, छोराको अवस्था हेर्दाखेरि म लान सक्दिनँ भित्र पसेपछि। अनि जुन अब त्यहाँ बस्नुहुन्छ उहाँहरूले पनि मलाई त्यति खासै रोकटोक गरिदिनु भएको छैन। मैले भनेको छु म त आमा हो डाक्टर साहब, म धानिनु सक्दिनँ भन्दाखेरि आएर एकैछिन हेरेर फर्किनु होला भन्नुहुन्छ।
ठिक छ दिदी, हजुर पनि नरुनु, सबै ठिक हुन्छ होइन। तपाईँले धेरै दिनदेखि खाना पनि खानुभएको थिएन, हिजो मैले बुझ्दाखेरि चाहिँ खाना खानुभयो खानुभएन हजुरले? खाना चाहिँ खानु होला हजुर, खाना खानु होला, किनभने तपाईँलाई पनि स्वास्थ्य यताउति भयो भने सबैतिर तपाईँ नै हिँडिराख्नु भएको छ होइन, त्यो भएको हिसाबले एकदमै गाह्रो पर्छ।
आज मैले गएर रोटी खाएको गएर यस्तो भएर नखाएको हो मैले खाना त।
हजुर।
अब कस्तो भने अब मैले त्यहाँ गएर खाना खाँदाखेरि खाना खाएको अब सादा खाना खाए पनि 100 रुपियाँ लिन्छन् कि कति लिन्छन्, अहिलेसम्म मैले गएर खाएको त छैन होइन, न 100 छ न 150 छ, त्यो त मलाई थाहा छैन। त्यही पैसा भयो भने पनि मेरो छोरालाई औषधि गर्नलाई एउटा ट्याब्लेट भने पनि आउँछ, किन खर्च गर्नु, बरु मैले त नखाएर पानी खाएर पनि म बाँच्न सक्छु, बरु म मरेर केही हुन्न, मेरो छोरा बाँच्नुपर्छ भनेर मात्र मैले चाहिँ मेरो छोराको लागि नै मैले नखाएर पनि मेरो छोरालाई उपचार गर्नुपर्छ भनेर हो।
खाना चाहिँ खानु होला र जति पनि कञ्चनको लागि उपचारको लागि जति पनि खर्च लाग्छ त्यो खर्च चाहिँ हामी जसरी पनि जुटाउँछौँ होइन, हामी फुल सपोर्ट गर्छौँ तपाईँलाई, तपाईँको परिवारलाई। कञ्चन पनि हाम्रै फ्यामिलीको एक सदस्य हो भनेर धेरैले यति बेला सोचिरहँदाखेरि हामीले पनि त्यही सोचिरहेका छौँ। तपाईँले खाना चाहिँ खानु होला है ल।
हस् हस् हजुर,
र तपाईँहरूसँग छुट्टिन्छु म, र के हुन्छ कसो हुन्छ तपाईँलाई म फोन गर्छु, भनिदिनु होला। र म फेरि पनि यहाँ आउनेछु र केही सहयोगहरू आयो भने फेरि पनि म लिएर आउनेछु। अहिले छुट्टिन्छु म।
हस्, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्,
हजुरहरूले यति गर्नुभएको थियो, ठाउँ ठाउँमा सबै ठाउँमा पुर्याउनु भयो, सबै ठाउँमा पुर्याउनु भएको कारणले नै उहाँहरूले थाहा पाउनुभयो र सबैले सहयोग गर्नुभयो। जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई भगवान्ले सधैँ सद्बुद्धि नै दिउन्, जस्तै नै होइन उहाँहरूको मनमा अरू जस्तै म जस्तै पीडितहरू अरू पनि हुन सक्छन्, जसलाई पनि अब सधैँ सहयोग गर्ने भावनाहरू मनमा जागिरहोस्, यति नै भन्न चाहन्छु।
हजुर। र फेरि पनि दर्शकवृन्द, जतिले कञ्चनको उपचारको लागि सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई म फेरि पनि सम्झिन चाहन्छु र तपाईँले यदि कञ्चनलाई फेरि पनि सहयोग गर्न चाहनुहुन्छ, कञ्चनको उपचारको लागि म पैसा पठाउँछु तपाईँले भन्नुहुन्छ भने तपाईँलाई चाहिँ एकदम सजिलो छ वे। तपाईँले चाहिँ स्क्रिनमा राखेको नम्बरमा फोन गर्नुहोला, उहाँको नम्बर मेरो नम्बरमा फोन गर्नु, त्यहाँ नम्बर छोडिदिनेछौँ हामीले। यदि तपाईँलाई सिधै ब्याङ्क एकाउन्टमा पैसा पठाउनु मन लाग्छ भने उहाँको ब्याङ्क एकाउन्ट पनि हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ र तपाईँलाई यदि पैसा पठाउन मन लाग्छ भने फोन गर्नुहोला र हामीसँग केही कुराहरू सोध्नुहोला, यदि समस्या केही लाग्छ भने सोध्नुहोला भन्दै म यति बेला यो भरतपुर अस्पतालबाट बिदा लिन चाहन्छु। नमस्कार।